7मा पढ्थेँ अनि ऊ चाहिँ 8मा।
8मा 7मा।
हजुर।
भन्छन् नि स्कुल लाएको माया भन्ने गीत छ नि स्कुलमा हुँदाखेरिमा होइन,
हजुर, स्कुलमा लागेको माया कलेजमा जाँदा छुट्यो कि के हो त्यो।
त्यस्तो गीत छ। तर तपाईँहरूको चाहिँ एकदम कतिसम्म पढ्नुभयो भन्न मिल्छ?
म चाहिँ 8 पास गरेको, म 8मा फेल पनि भएको।
ए।
अनि 8 पास मैले गरेको, ऊ चाहिँ 12।
12 पढ्नुभयो।
12।
पछि किन छोड्नुभयो त बिचैमा?
म चाहिँ त्यतिखेर कोभिड लागेको थियो।
हजुर।
अनि त्यतिखेर कोभिड लाग्दाखेरि मेरो एउटा गाउँको मेरै नाम गरेको एउटा उहाँ पनि हुनुहुन्छ, सुशील बानिया छेत्री हो उहाँको नाम चाहिँ। अनि उहाँसँग म कामको सिलसिलामा बाहिर गएको थिएँ। अनि म बेकरीमा काम गर्थेँ। म बेकरीमा काम गर्दा गर्दा यतातिर पढाइ चालु भइसकेको थियो। अनि पछि फेरि उहाँदेखि म निस्किन पाएन, त्यही भएर छोडेको।
ए। अनि तपाईँ चाहिँ 12सम्म पढ्नुभयो होइन?
हजुर।
पढ्दाखेरिमा माया लगाउनु भयो भनौँ, साथीहरूले चाहिँ फलानुसँग चाहिँ लभ गर्नु भएको छ भन्ने खालको त्यही केही भन्नुहुन्थ्यो साथीहरूले?
भन्नुहुन्थ्यो सबैले, फलानुले तँलाई मन पराउँछ यस्तो उस्तो अनि भनेर भनिराख्नुहुन्थ्यो साथीहरूले सबैले। सर म्याडमहरूलाई पनि थाहा थियो।
हजुर।
अनि एक दिन स्कुल आएन भने चाहिँ अनि वर्षा किन हो, घरमै छ कि अनि कतै गएछ कि भन्ने टाइपको त्यस्तो पनि हुन्थ्यो।
हजुर।
अनि त्यही।